हाम्रो शिखर मात्र नभएर एउटा ब्युटिफुल माउन्टेन छ र त्यो सगरमाथामा भनौँ न एउटा सगरमाथा चोमोलुङ्माको कृपाले मैले पनि पाइला टेक्ने अवसर जुर्यो। भगवान्लाई धेरै धेरै धन्यवाद, चोमोलुङ्मा एकदम धेरै धेरै धन्यवाद, अनि मेरो इमेजिन नेपाल टिमको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद। त्यस्तै मलाई एकदमै धेरै इन्करेज गर्ने यहाँ हाम्रो यहाँ रितेन भाइ छ। सर कतिचोटि चढ्यो भन त? एभरेस्ट 6 टाइम होइन, उहाँ पनि एउटा माउन्टेनर हो।
6 हुन्छ।
सो भाइहरू धेरैजना भयो। मेरो एउटै मात्र गोल चाहिँ के थियो भने सगरमाथा चढ्नु मात्र नभइकन अब तपाईँको भनौँ न एउटा जुन अहिले जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो जनजीवनमा जुन एउटा असर परिरहेको छ त्यसलाई चाहिँ अब हामीले कुन हिसाबले अब आफ्नो साइडबाट के गरेर चाहिँ हामीले अब भनौँ न त्यो कार्बन उत्सर्जन भन्छ नि, यो कार्बन एमिसन घटाउन सकिन्छ भन्ने चाहिँ एउटा सन्देश दिउँ भनेर मैले त्यो गरेको हो होइन। अनि कन्सर्ट चाहिँ तपाईँको पहिला मैले 6574मा गरेँ, जुन चाहिँ एकदम मिडियाहरूले पनि एकदमै धेरै कभरअप गर्नुभयो। अहिले एउटा नयाँ चिज मैले त्यो गरेर आएँ, त्यो चाहिँ के भने तपाईँको 7900 मिटरमा मैले फेरि कन्सर्ट गरेर आएँ है। अब सायद त्यस्तै हुन्छ होला, तर यो रेकर्ड भन्दा पनि मैले भने नि एउटा यो तपाईँको सन्देश राम्रो जाओस्, विशेष गरेर युवाहरूलाई इन्सपायर गर्न सकोस् भनौँ न, किनभने ग्लोबल वार्मिङ भइरहेछ होइन, हामी सबैले यसलाई कसरी चाहिँ अब घटाउन सकिन्छ। अनि किनभने संसार चाहिँ अब हाम्रो लागि मात्रै नभइकन हामी आउने अब फ्युचर जेनेरेसनको लागि पनि हो होइन। त्यसले गर्दाखेरि यो हाम्रो यो खोला नाला हिमाल प्रकृति सबै चाहिँ बचाउनुपर्छ हामीले र यसलाई सफा राख्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश दिउँ भनेर चाहिँ मैले गरेको हो। अनि अब भगवान्को कृपाले सबैजना शुभचिन्तकहरूको मायाले आमा बाबाको आशीर्वादले जे होस् अब टुप्पोमा पुग्न सकेँ, एकदमै खुसी छु। अनि त्यो
दाइ टुप्पोमा पुग्दाखेरिको फिल चाहिँ कस्तो हुँदो रहेछ क्या दाइ? सर्वोच्च
कस्तो भन्ने भाइ, अब त्यो खालि दाहिने बाहिने केही सोचिँदैन, कसरी टुप्पोमा पुग्ने भन्ने कुरो मात्र हुँदो रहेछ एउटा कुरो, फर्स्ट कुरो। र पुग्ने बित्तिकै चाहिँ कस्तो भयो भने you feel so blessed कि अब विश्वको सबैभन्दा अग्लो शिखरमा पुग्दाखेरि चाहिँ तपाईँको हरेक कुरा हेर्दाखेरि सबै तल देख्दाखेरि हुन्छ नि हुँदो रहेछ। तर मन कस्तो भने तपाईँको I don't know, म इमोसनल भएर हो कि सबैलाई त्यस्तो हुने हो, जस आँसु आयो, म रोएँ होइन। र त्यता त्यहाँ पुगेपछि पनि रोएँ, तल झर्दाखेरि यहाँ मेरो क्यामराम्यान भाइ छ सेन्से होइन, पेमा, उसलाई देखेपछि मलाई थाम्नै सकेन।
म अब I don't know, घ घ गरेर हुन्छ नि रोयो, मन दुख्यो मलाई, तर it's beautiful, भगवान्को कृपा रह्यो।
अब्सट्याकलहरू कति आए, कतिको गाह्रो भयो? तपाईँको त्यस्ता अनुभूतिहरू छन् जहाँ जुन पोइन्टमा चाहिँ तपाईँलाई निकै गाह्रो भएको थियो?
ठिकै ठिकै भयो भाइ होइन। अब अफकोर्स अब यो त्यत्रो अग्लो चुचुरो चढ्नु भनेको चाहिँ तपाईँको अब सजिलो छैन, तर भनौँ न मलाई चाहिँ च्यालेन्ज मनपर्छ, I love adventure होइन। त्यसले गर्दाखेरि पनि मैले भनौँ 6000 के भन्छ 7900 मिटरमा गीत गाउँदा नि मलाई चाहिँ आँट यति आयो कि हुन्छ नि, I can do it भन्ने भयो होइन। तर र पनि फेरि कता कता मनमा डर पनि थियो, what if मैले सकेन भने के गर्ने। तर जे होस् मैले भने भगवान्को कृपा रह्यो, मैले आफूले पनि एउटा आत्मबल बढाएँ। अनि अब भनौँ न मेरो शेर्पा साथीहरूले मलाई एकदमै धेरै मद्दत गर्नुभयो। विशेष गरेर मैले भने नि मेरो अब इमेजिन नेपाल टिमको सम्पूर्ण भनौँ न दाजुभाइहरू सबैलाई धेरै धेरै धन्यवाद। मिङमारजी भाइ,
तपाईँको टिममा कतिजना हुनुहुन्थ्यो? यो तपाईँको फर्स्ट एटेम्प्ट थियो सगरमाथाको लागि?
हजुर फर्स्ट एटेम्प्ट हो। अनि हाम्रोमा चाहिँ तपाईँको हामी नेपाली 3जना थियौँ, दुईजना हिजो साथीहरू आइपुग्नु भयो, उहाँहरू आफ्नो हिसाबले डक्टर रामकुमार श्रेष्ठ कोरोना हस्पिटलको र अर्को हाम्रो सुरज पौडेल भन्ने साथी हुनुहुन्थ्यो, उहाँहरू दुईजना हिजो आउनुभयो। अर्को अब भनौँ न हाम्रो मिक्स छ, हामी 11-12जना थियौँ, सबैजनाले सफलतापूर्वक कुशलपूर्वक आरोहण गऱ्यो। अनि उहाँहरू चाहिँ फ्लाइट नपाएर पर्खिरहनु भएको छ। म चाहिँ त्यसको लागि चाहिँ म रुख रोप्दैछु है हजुर है। मैले अलिकति पैसा रेज गरेको छु, त्यो पैसाले चाहिँ म रुख रोप्दैछु। त्यो रुख रोप्ने क्रममा तपाईँहरू सबैजनाले पनि मलाई मद्दत गर्नुहोस्, यसरी नै सहयोग गर्नुहोस् होइन। किनभने तपाईँहरू भनेको युवाहरू हो, तपाईँहरूको आवाज भनेको भोलि गएर सबैले सुन्ने आवाज हो होइन। किनभने देश बनाउनु पनि तपाईँहरू हो। यस्तै एकदम के भन्छ एकदम पोजिटिभ सन्देश भएको न्युजहरू लेख्नुहोस्, राम्रो गर्नुहोस्, हामीले गर्नु खोजेको सानो सानो प्रयासहरूलाई यसरी नै सहयोग गर्नुहोस् र हामी सबै मिलेर अगाडि बढौँ। त्यही हो। Thank you है त। Alright, thank you.